छेउमै बम पड्काइदिए पनि केही फरक पर्दैन।
असल विद्यार्थी हुनुभयो नि त।
असल विद्यार्थी।
सबैजना उता मचिरहेका छन्, कुर्सी हानाहान गरिरहेको छ, तपाईँ चाहिँ मोबाइलमा मस्त गरेर गरिरहनु भएको छ।
म त पढ्छु नि त, विद्यार्थी हौँ, राम्रो विद्यार्थी, पढिहाल्छु नि त।
भलाद्मी। ए भनेपछि तपाईँलाई त्यो केही प्रभाव परेन थियो?
है, पढ पढ केही हुँदैन।
डिस्टर्ब भएन? त्यत्रो कुर्सी गरेर मुर्दाबाद नारा चलिरहेको थियो।
छेउमै बम पड्काइदिए पनि केही फरक पर्दैन।
असल विद्यार्थी हुनुभयो नि त।
असल विद्यार्थी।
वाउ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। सांसद भवनमा गर्ने भनेकै यस्तै हो, जनताको मुद्दा भनेकै यही नै हो। र उहाँलाई जिताएर पठाउने महान जनताहरूलाई धेरै धेरै धन्यवाद, बधाई छ हजुरलाई। यस्तो राम्रो सांसद हजुरले पाउनु भएको रहेछ। जहाँ जनताको मुद्दा बोल्नुपर्ने हो त्यहाँ गएर यसरी लडालड कुटाकुट हानाहान गर्ने सांसद जिताएर पठाउनु भएछ। साँच्ची नै तपाईँ जनताहरू महान हुनुहुँदो रहेछ। र हाम्रो संसद भवन जहाँ नियम कानुन केही पनि छैन, कसैलाई मान्नुपर्ने जरुरत नै छैन। यदि नियम कानुन छैन भने नियम कानुन बनाएर यस्तालाई त्यो संसद भवनबाट लात हानेर निकाल्ने हो कि चुपचाप लाएर सुनेर बस्ने हो? यिनीहरू प्रतिपक्ष हो, यिनीहरूले जे गरे हुन्छ भनेर चुपचाप लाएर सुनेर बस्ने हो कि कानुन छैन नियम छैन भने बनाउने हो? विदेशमा त यति चर्तीकला गर्ने देशमा त लात हानेर बाहिर निकालिसक्थ्यो, तर हाम्रो देशमा कानुनै छैन, मान्नै पर्दैन कसैलाई पनि कानुन, किनकि कानुन जति सबै जनतालाई लगाऊ, तिमीहरूलाई नराख कानुन। सांसद भवनको मर्यादा, हाम्रो देशको सांसद भवन देख्यो भने हाँस्छन् होला विदेशीहरू, थुक्क तिमीहरूको जिन्दगी। यस्तालाई जिताएर पठाउने जनता हेर, जनतालाई लाज लाग्दैन यस्तालाई जिताएर पठाउन? त्यो ठाउँ भनेको जनताको मुद्दा बोल्ने ठाउँ हो, त्यो ठाउँमा यसरी होडदङ्गा गर्ने, कुटाकुट गर्ने, बेन्ची भाँचाभाँच गर्ने, सभामुखलाई कुट्न जाने, यही हो, यही हो, यही हो। एउटा सबै मान्छेले गर्नुपर्ने कुरा यही हो र एउटा सांसदले गर्नुपर्ने कुरा यही हो र जनताको मुद्दा यही नै थियो। हजुरहरूले यसकै लागि जिताएर पठाइदिनु भएको। हेर त यो महिलालाई, ए भगवान्, लाज शरम भन्ने थोप्पो छैन के? अनि यसरी जनताको काम कहाँबाट गर्छ? जनता न्याय माग्न आयो भने लात हानेर धपाउँछन्। ठिक्क भयो, हजुरहरूलाई चाहिएकै यस्तै सांसदहरू फेरि फेरि जिताएर पठाइदिनुहोस् है। होडदङ्गा गर्नु पर्यो, देश भत्ताभुङ्ग बनाउनु पर्यो, बाँकी रहेको अलिअलि छन् होला नि अझै गुन्डागर्दी गर्ने, यिनीहरूलाई खोजी खोजी जिताएर पठाइदिनुहोस् है।
राष्ट्रिय जङ्गली बाँदरहरूको गठबन्धन साथीहरू यहाँ ल हेर्नुहोस् त कस्तो सुहाएको। पुराना अराजक देश बेचुवा भ्रष्टाचारी भर्सेस नयाँ लुटेराहरूको गठबन्धन चलिरहेको छ यहाँ। कस्तो मिलेका हुन्, आहा ल हेर्नु। संसद भवनमा उत्पात मचाएर उद्दण्डा मचाएर यहाँ आएर फोटो सेसन चलिरहेको छ। लाज पचेका जङ्गली नालायक गँवारहरूको है। छि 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 छि, तिमीहरूका छोराछोरीले नि तिमीहरूको त्यो दृश्य देखेर के सोचिरह होलान्, के भनिरह होलान्, तिनीहरूले के संस्कार सिकिरह होलान्, अलिकति सोचेका छौ तिमीहरूले? लाजको मर्नु। विश्वले हेर्छ संसद भवन जतासुकैको रेकर्ड हुने ठाउँ हो। हेर न तरिका तिमीहरूको त्यही हो। अनि अझ यहाँ हेर यो दृश्य, नालायकहरू थुक्क।
उहाँले चाहिँ हामीलाई हेपेर प्रतिपक्षलाई दबाएर अनि उहाँले पेलेर लानुहुन्छ के।
ल यी घरेलु बाँदरको कुराहरू सुन्नुहोस् है। हेपेर पेलेर लान्छन् भनेर मान्छेको काँधमाथि चढेर तमासा देखाउने, तिमीहरूलाई लाज छैन है जनताको मत लिएर गएका।
छे जस्ता देखिने बाँदर प्रवृत्तिका सांसदहरूको निकृष्ट हरकत, सदनभित्रै सभामुखमाथि आक्रमण प्रयास। हो दर्शकबिन, पशुपतिको बाँदरले देख्यो भने बाँदर नै तीन छक्क पर्ने हरकत आज हाम्रो देशका सांसदहरूले देखाएका छन्।
हे भगवान। पुराना सांसदहरूले पनि पहिला होइन त्यसरी नै कुर्सी ठट्टाएर संसद भवनलाई एकचोटि झन्डै ध्वस्त बनाइसकेका थिए। अब नयाँ सांसदहरूले पनि त्यही नै गर्ने भए। ठिक छ, यो पुरानो संसद भवन हो, जे जे गर्नु छ यहीँ गर्नु। बल्ल बल्ल त्यत्रो पैसा खर्च गरेर बनाएको नयाँ संसद भवन छ, त्यहाँ गएर चाहिँ फेरि त्यसलाई पनि ध्वस्त नबनाउनु नि यसरी है। कति पैसा खर्च भएको छ, बल्ल बल्ल देश जलेर अलिकति स्टेबल भएको छ। अब लाग्छ कि सांसदहरूले नै अब नयाँ संसद भवन पनि त्यसरी नै तोडफोड गरेर ध्वस्त बनाउने छन् होइन। उहाँहरू त एमएमए खेल्न जानुपर्ने क्या, कुस्तीमा चाहिँ कम्पिटिसन गर्न जानुपर्ने, कसरी संसद भवन पुग्नु भएछ? कस्तो लाज मर्दो, लाजको पसारो। आज बिहानदेखि उठेदेखि मैले यही मात्र देखिरहेको छु कि रिल्समा यही मात्र देखिरहेको छु। ठ्याक्कै बाँदर क्या बाँदर, दिमाग पनि बाँदर, बेहोरा पनि बाँदर।
एन महरलाई त्यो बहिनीले त्यसै यसले मलाई रेप गरेको छ, यसले मलाई युज गरेको छ भनेर त्यो लगाएको होइन कि यो रियलमै रेपिस्ट हो। यो मान्छेले बलात्कार गरिरहेछ। त्यो बहिनीले अहिले पनि प्रहरीकोमा कुरा पुर्याइरहेको छ, निवेदन दिएको छ। हिजो केपी ओलीका आडमा यो मान्छेलाई केही नगरेको त्यो बहिनीले धेरैचोटि बोलिसकेको छ। अनि यो मान्छेको अहिलेको यो तपाईँहरूलाई यो जुन मान्छे यो उफ्रेको हेर्दै हुनुहुन्छ नि, तपाईँलाई के लाग्छ?
यो मान्छेले त्यो बहिनीलाई रेप गरेन जस्तो लाग्छ तपाईँलाई? यसको उफ्राइ हेर्नु न, यसको उफ्राइ, यसको हर्ती कला, यसको चर्ती कलाबाटै थाहा हुन्छ क्या यो मान्छे रेपिस्ट हो भनेर। यो मान्छे यति धेरै निच हरकत, निच गिरेको मान्छे छ नि यो। यस्ता यस्ता चुतिया, यस्ता यस्ता बलात्कारीलाई चाहिँ केपी ओली र नेकपा एमाले पालेर राखेका छन् कि यस्ता बोका, यस्ता दुङदुङे बोका चुत्याहरूलाई दुनियाँका छोरीचेलीलाई, छोरीचेलीको भविष्य बर्बाद गरेर डिप्रेसनको शिकारमा पुर्याएर मर्न बाध्य पार्ने सबैभन्दा बढी बलात्कारको पार्टी भनेर चिनिएको, भ्रूण हत्या गर्नेदेखि लिएर सबै सक्ने, देश रित्याउने यिनीहरू चुत्या एमालेहरू हुन् के। महाकाली सन्धि गर्नु भनेको नि त नेपाल आमाको बलात्कार गर्नु हो नि, यसमा के दुईमा छ र? एमसिसी जस्तोलाई नेपालमा भित्र्याएर पैसामा पास गर्नु भनेको पनि त बलात्कार गर्नु हो नि नेपाल आमालाई। यिनीहरूले खुद आफ्नो माटो बेच्न बाँकी राखेका छैनन् भने छोरीचेली किन बाँकी राख्छन् हौ? यो मान्छे 100मा 100% बलात्कारी हो। यो मान्छेको अहिले पनि प्रहरीकोमा एलिगेसन, यसको अहिले पनि यसको निवेदन दिएको छ क्या। त्यो बहिनी बाटामा बसेर कराइराखेको छ यसका लागि, यसलाई जेलमा लैजा भनेर। यो चुत्या, यो बलात्कारी हो यो मान्छे। तपाईँलाई के लाग्छ? यहाँ उफ्रा हेर्नु त, यो घोडेको, यो मनसेको राँगा, यो मासाला चुत्याको यहाँनिर हरकत हेर्नु त अहिले। धेरैमा चुत्या पख्दै गर तिमीहरूको। अब भोलि र पर्सिमा तिमीहरू यो जुन उफ्रिने छौ, यो तिमीहरू कुर्सीहरू फ्याल्ने छौ नि, तिमीहरूलाई यो हाम्रो सरकारले यसरी तिमीहरूका बाउको बे देखाउँछ दिउँसै भन्ने कुरा त तिमीहरूलाई थाहा नै छैन। तिमीहरू लुगा चाहिँ लाएर ठिक्क परेर बस ल, तिमीहरूको बाउको बिहे हेर्न जानलाई के लुगा लाउँछौ बुझ्यौ नि? लुगा लाएर जान्छौ कि नाङ्गै जान्छौ? मैले भने नि, यो बाहिर यो गाउँमा त जङ्गलका बाँदरहरूले त्यति दुःख दिएका छैनन्, यो संसद भवनभित्र यी चुत्याहरूले यति धेरै दुःख दिएका छन् कि यो चोटि त तिमीहरू झुकेर दुई चारजना छिरेका छौ, नेक्स्ट टाइम एउटा पनि नछिर्ने गरी जनताले मत दिन्छन्, हेर्दै जाऊ। तिमीहरू यस्तै हरकत चाहिँ देखाउँदै गर है, तेरीमा लबस्तरो कुकुर मासाला चुत्या बलात्कारी।
भो हाना हान भो तिमीलाई देखेर भन्ने गीत थियो नि, त्यो गीतले पनि न्याय पाउला जस्तो भयो। हामीले के यही चिज देख्नलाई भोट दिया हो त उहाँहरूलाई? यो सदनमा पुगाउनुमा हामीले यत्तिकै भोट दिया हो त? यस्तै गर्लान्, यत्तिकै तमासा गरेर हामीलाई हँसाउलान्, जनतालाई हँसाउलान्, यो बाहिर देशको मान्छेलाई हँसाउलान् भनेर हामीले भोट दिया हो त? के गर्नु खोजे आउने यार, ताना तान हाना हान भने जस्तो भएको छ। रेस्लिङ खेल्न गयो भने क्या ल कसलाई कति पोइन्ट दिनुपर्ने हो दिइहाल्नुहोस् त गाइजहरू। अब यही देख्नलाई हामीले भोट दिया हो त उहाँहरूलाई? तपाईँहरूबाट हामीले के सिक्ने, हामीभन्दा पछाडिको भाइहरूले के सिक्ने? यही चिजको लागि हामीले हजुरहरूलाई त्यो ठाउँमा राखेको हो त। हामीले त हाम्रो देश नेपाल विकास होला, केही न केही चेन्जेसहरू आउला, केही न केही परिवर्तनहरू होला र हाम्रो देशका युवाहरू बाहिर देश भित्रिरहेका छन्, त्यो चिजमा केही विकास होला, नेपालमै रोजगारको व्यवस्था होला भनेर हामीले हजुरहरूलाई यहाँ ठाउँमा राखेका हौँ। तर तपाईँहरू चाहिँ के गर्नु भइरहेको छ कि यो ताना तान हाना हान मान्छे हँसाउने काम? त्यही भएर यस्तो काम चाहिँ नगरिदिनुहोस् प्रिय दाई दिदी बहिनी जति पनि हुनुहुन्छ होइन त्यहाँभित्र सदनमा। हामीले चाहिँ हजुरबाट के सिक्ने त? हजुरहरू त त्यो ठाउँमा पुग्नुभयो, हामी चाहिँ अब हजुरबाट के सिक्ने त? यो सब सिक्ने त होइन नि त। बेन्चमा चढ्नुपर्छ है, एकअर्काको टाउकोमा चढ्नुपर्छ, उफ्रिनुपर्छ, हान्या जस्तो गर्नुपर्छ है, यताउति थर्का जस्तो गर्नुपर्छ। हामीले त्यो चिज त सिक्ने होइन नि त तपाईँहरूबाट। त्यही भएर हजुरहरू पनि अनुशासित हुनुहोस् र हामी पछिको भाइहरू पनि अनुशासित हुन्छन् र भिडियोलाई चाहिँ सक्दो सेयर गरेर सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइसम्म पुगाइदिनु होला र हजुरको ओपिनियन के छ यो बारे कमेन्टमा राख्नु होला। हस् त, धन्यवाद।
हिजो बालेन्द्र शाहले सभामा सत्य कुरो बोल्दाखेरि है, यो काङ्ग्रेस एमाले माओवादीको संसद बनाउतहरू र झोले झाम्टा यो हर्क साम्पाङलाई हाँसोको पत्र बनेछ है। त्यसमा राम्रोसँग भिडियो हेरेर सुनेर मोर मासाले कुकुरहरू चुतियाहरू, तेरो बाउहरूले 30-35 वर्षमा नेपाल चलायो, हाँ नेपालको शासन चलायो, कहिले कालापानीको लागि कुरा उठाउन सक्यो तेरो बाउहरूले? बालेन्द्र शाहले उठायो नि त कुरा, उठाएर लेटर पठायो, लेटरको जवाब पनि आयो। इन्डियाले मात्र मिचेको होइन कि नेपालले पनि मिचेको छ भन्ने आयो रे। अनि त्यसमा भनिरहेको छ त छिमेकी राष्ट्र चाइना र इन्डिया साथमै ब्रिटिस पनि राखेर छिट्टो यसमा चाहिँ टेबल टक गरेर समस्याको समाधान गर्नेछु भनेर बालेन्द्र शाहले भनिरहेको छ त। अनि कसरी भयो यसमा नालायक, कसरी भयो हुत्यारा? फुइया मासाला हर्क गुइठे साला विदेशीहरूको र एजेन्ट मासाला काङ्ग्रेस एमालेबाट माओवादीबाट परिचालित साला हर्क गुइठे अनि हुत्यारा नालायक डर पोख्रे अझ बालेन्द्र शाहलाई फुइया तेरो जग्गा जमिन त्यहाँ हेर्नु जाँदा छिमेकीसँग बस्यो नि तिमीहरू लफडा पर्छ। यो त सिङ्गो नेपाल हो नि त।
बालेन शाहलाई दुनियाँले विरोध गरोस्, दुनियाँले विरोध गरे पनि एक्लै भए पनि म गर्छु बालेन शाहको सपोर्ट, म गर्छु बालेन शाहको हरेक कुरामा म गर्छु सपोर्ट। बालेन शाहलाई दुनियाँले विरोध गरे पनि म चाहिँ फुल सपोर्ट गर्छु बालेन शाहको।
अचम्म र उल्का।
बालेन शाहलाई भारतीय दलाल भन्दै गर्दा एमाले र काङ्ग्रेसका झोलेहरूले महाकाली बेचिँदा तिमीहरू कहाँ थियौ? साँच्चै भनेको कहाँ थियौ? बालेन शाहले आज आएर एउटा सत्य कुरा, तिमीहरूको खोक्रो राष्ट्रवाद, तिमीहरूको खोक्रो राष्ट्रवाद, तिमीहरूको नेताहरूको खोक्रो राष्ट्रवाद सकाइदिँदाखेरि यति धेरै पिर तिमीहरूलाई, ल भन त, तिमीहरू आफै भन नि त, एकैतिरबाट मात्र साँच्चीकै मिचिएको होला त? तिमीहरू काठमाडौँमा बसेर घोक्रो फुलाएर, घरभित्र बसेर घोक्रो फुलाएर तिमीहरूलाई बोर्डरको कुरा थाहा छ? नेपालको पुरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बोर्डरको कुरा तिमीहरूलाई थाहा छ, हरेक बोर्डरको कुरा थाहा छ। कति ठाउँमा इन्डियन हुन्छ नि भूभागमा बसोबास, इन्डियनहरूको बसोबास छैन, कति ठाउँमा नेपालीहरूको बसोबास छैन। जहाँ इन्डियनको बसोबास छैन त्यहाँ नेपाली किसानहरूले खेती गरिरहेका छन्, नेपालीहरू घुसिरहेका छन्। जहाँनिर चाहिने बरु नेपालीहरू छैनन् त्यहाँ इन्डियाको कुराहरू घुसिरहेको छ, त्यहाँ इन्डियाहरूले मिचिरहेको छ। तिमीहरू बोर्डर घुम न एकचोटि गएर ल, पूर्व मेचीदेखि पश्चिम महाकालीका पुरै तराई के अरे तिन ठाउँकै बोर्डर घुम त ल, तिनतिरबाट भारतले घेरेको छ, तिनतिरको बोर्डर घुम त एकचोटि राम्रोसँग। कति ठाउँमा भारतले मिच्या, कति ठाउँमा नेपालले मिच्या, अनि मजाले थाहा हुन्छ त यार। बालेन शाहलाई साँच्चीकै तिमीहरूको त्यो राष्ट्रवादको कुरा, यहाँ कुरा कस्तो लाटोहरू भने, उसले हुन्छ नि के अरे बेलायतलाई शुद्ध ल्याउने, हाम्रो मात्र कुरा होइन, इन्डिया नेपालको मात्र कुरा होइन, बेलायत सरकारलाई शुद्ध ल्याएर हामीले चाहिने बरु टेबल टक गर्नुपर्छ भनेको छ, बल्ल यो कुरालाई सुल्झाउनु पर्छ भनेको छ। अनि यो मान्छे आक्रोशमा आएर यहाँ हुन्छ नि, हेर एउटा सामान्य इक्जाम्पल दिन्छु, एउटा खेत हुन्छ, खेतमा पनि बिचमा आली हुन्छ, त्यो आली पनि एकतिरबाट एउटाले काट्छ, अर्कोतिरबाट अर्कोले काट्छ, एकतिरबाट अर्को काट्छ, अर्कोतिर, एकतिरबाट त्यो आली ल्याएर कहिले पनि आली बन्दैन, त्यहाँ आली काट्ने दुइटै हुन्छ, 100% आली काट्ने नेपालीहरूको बानी आली काटेर आफ्नो खेत बढाउने आली बानी छ भनेपछि खाली भूभाग देखेपछि मिच्दैनन्, आफ्नै देशमा त्यो खोला छेउछाउमा बस्न छोड्दैनन् भनेपछि नेपालीहरूले, साँच्चीको तपाईँ विश्वास गर्नुहुन्छ इन्डियाको भूभागमा हुन्छ नि सबै ठाउँमा न इन्डियाले आफ्नो हुन्छ नि फोर्सहरू राखेको छ, न इन्डियाको बसोबासहरू छ, बस्तीहरू छ, त्यो ठाउँमा साँच्चीको त्यो खाली भएको नेपाली बस्तीहरू जहाँ बसिरहेको छन्, जहाँ इन्डियन बस्ती छन्, त्यो ठाउँमा नेपालीहरूले बाँकी राखेका छन् त। कतिसम्म भने बुझौँ न हौ, खोक्रो राष्ट्रवाद देखाएर नउफ्रिम के। महाकाली बेच्दा ताली बजाउनेहरूले धेरै खोक्रो फुलाउनु पर्ने खासै म अवस्था देख्दिनँ है, साँच्चीकै भनेको है, साँच्चीकै रियल कुरा भनेको चाहिँ यही हो है। जे कुरा छ डिप्लोमेटिक तरिकाले बेलायतलाई शुद्ध, इन्डियालाई शुद्ध, चाइनालाई शुद्ध राखेर टेबल टक गरेर त्यो कुरालाई हुन्छ नि सम्झौता गरेर अगाडि फ्रेन्डली रूपमा है दुइटालाई असर नपर्ने गरी अगाडि बढायो भने एकदम राम्रो हुन्छ। बालेन शाहले भनेको कुरा एकदम सही छ, 100% सही छ, धेरै रोएब्यास गर्नु पर्दैन।
ए घन्टी पार्टीका साथीहरू सुन्नुहोस् त, तपाईँहरू कुनै मान्छेले गल्ती गरेको छ भने त्यसलाई गल्ती गरेको छस् है भन्न सक्ने मुटु हुनुपर्छ क्या घन्टी पार्टीका साथीहरू है। यो पार्टीको कुरा होइन, यो राष्ट्रको कुरा हो, यो देशको कुरा हो, बुझ्नुभयो? एउटा प्रधानमन्त्री जस्तो मान्छेले खुलेआम देशले पनि भारतको सीमा मिचेको छ भन्नेको कहाँसम्मको जायजको कुरा हो? यति पनि अक्कल छैन? यतिसम्मको अन्धभक्त हुन जरुरी छ भन्नुहोस् त? अन्धभक्त हुँदा हुँदा देश खोक्रो भएको पत्तै नहोला क्या घन्टी पार्टीका साथीहरू। गल्तीलाई गल्ती भएको भनेर मानौँ। त्यो पार्लियामेन्टभित्र क्या रेकर्ड हुन्छ, रेकर्ड थाहा छ कि थाहा छैन? भोलि त्यो रेकर्डले पछि अन्तर्राष्ट्रिय स्तरमा टेबल टक गर्दा गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ है। र देशको आन्तरिक कुराहरू त्यसरी पब्लिक गर्नु मिल्दैन क्या साथीभाइहरू है। भित्रभित्र मिलाउने हो, भित्रभित्र मिटिङ बस्ने हो। धेरैजनाले देश कतिखेर कमजोर होला भनेर कुरेर बसेका हुन्छन् घन्टीपट्टिका साथीहरू। यति अक्कल छैन। यही कुरा जुन सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभयो त्यही कुरा अन्य कुनै पार्टीले बोलेको भए तपाईँहरूले छोड्नुहुन्थ्यो? ए एमाले, कङ्ग्रेस, माओवादी, फलाना ढिस्काना अरू पार्टीले बोलेको भए तपाईँले अहिलेसम्म उहाँलाई बाँकी राख्नुहुन्थ्यो? राख्नुहुन्थेन। होइन, रासपाले जे गरे पनि सही हुन्छ, यति साह्रो पनि नगरौँ न, यो त देशको कुरा हो क्या, पार्टीभित्रको कुरा होइन। पार्टी पार्टी लडौँ, हामीलाई केही फरक पर्दैन, यो देशको कुरा हो। देश रहे पो तिमीहरू हामीहरू लडौँला क्या साथीहरू, भित्र बसेर, देशभित्र बसेर क्या। अनि केसम्म गरे त्यो पुराना पुराना फोटोहरू, त्यो कान्तिपुरले छापेका कुराहरू, त्यो पुरानो पुरानो कुराहरू ल्याएर पुरै बालेन शाहले सही बोल्नु भयो, बालेन शाहले कहिले पनि गलत बोल्नु हुँदैन भनेर पुरा पब्लिक गरेका छौ त। लाज लाउँदैन तिमीहरूलाई? आफ्नो देशको विरोध आफै कसले गर्छौ है? पुरा फोटो हालेछ यार कान्तिपुरले पहिला छापेको, लाज लाउँदैन तिमीहरूलाई? तिमीहरूले देश बेच्ने हौ? टङ स्लिप भएको अरे। लौ तिमीहरूलाई थाहा छ हामीलाई क्लासमा ल यो केस हेरेर आउनु, भोलि तपाईँहरूको प्रेजेन्टेसन छ भनौँ भने हामी हजारचोटि त्यो लाइन पढेर जान्छौँ क्या, हजार पटक त्यो लाइनलाई रटेर जान्छौँ र के बोल्ने के नबोल्ने भनेर हामी कपीमा लेखेर जान्छौँ क्या, होइन? अनि प्रधानमन्त्रीज्यूले यति गर्न सक्नुहुन्न, के बोल्ने के नबोल्ने, कहाँनिर के बोल्ने हुन थाहा हुँदैन, थाहा हुँदैन?
वार्तामा लिएर आउनसम्मको लागि त्यो के अरे बल्छीमा गडेल हाले जस्तो गरेका छन् बालेनले नबुझ्ने घाँसहरूलाई चाहिँ।
बल्छी, त्यो टेक्नोलोजी नै त्यही हो नि। अब हामीले पनि इन्डियाको मिचिदिएका छौँ भनेपछि त भोलि इन्डियामा नि हङ्गामा हुन्छ सदनमा।
इन्डियाका प्रतिपक्ष, इन्डियाका हर्कबहादुरहरू पनि संसदमा झगडा गर्छन्। के हो त्यत्रो त्यो मोदीले, इन्डिया नेपालले त्यत्रो गोर्खाले लैसक्यो होइन।
नेपालले नि मिच्या रहेछ, हेर्नु पर्दैन भन्छन्। अनि दुईजना उहाँठुङ हुँदाखेरि ल हिसाब गरौँ न त, कति मिचिया तिमीहरूले मिच्या हो, कति हामीले मिच्या, हिसाब गरौँ भन्छन्।
ल यही बेला हो
भोलि वार्ता होला।
बस।
तर यो जुन एकदम लजिक कुरा गरिरहेछन् त्यो हामीले पचाउन पर्छ, एक्सेप्ट गर्नै पर्छ।
बोल्न त बोल्यो, के के बोल्यो बोल्यो भनेर हल्ला खल्ला छ हिजोदेखिबाट। प्रधानमन्त्री बालेन शाहले हिजोको संसद बैठकमा नेपालले पनि इन्डियाको कुनै कुनै भूमि मिचेको हुनुपर्छ भनेर भनेका छन्। मैले पनि यो कुरा प्रधानमन्त्री भएपछि बल्ल थाहा पाएँ भनेर भनेका छन्। हामीले पनि बल्ल थाहा पायौँ, सबै सांसदहरूले माननीयहरूले पनि हिजै थाहा पाए। यसको सत्य तथ्य प्रधानमन्त्री बालेन शाहलाई नै थाहा होला। नबोलिकन बसेको मान्छेले त्यत्तिकै अँधेरामा तिर हान्दैन, मलाई जहाँसम्म लाग्छ होइन। हाम्रा पूर्वज अग्रज नेताहरूले कुनै कुरामा कुनै कुनै भूमिमा चाहिँ सम्झौता गरेका पो थिए कि हामी दोहोरो पक्ष बसेर यो कुराको छलफल गर्नेछौँ भनेर प्रधानमन्त्री बालेन शाहले भनेका पनि छन्। त्यत्तिकै बालेन शाहले आएर चाहिँ त्यसै बोलेका छैनन् जस्तो लाग्छ मलाई।
भारतीयका कोही राम्रा मिडियाहरूले चाहिँ यस्तो न्युज पनि छाप्छन् है, नेपाल ने कभी भी इंडिया का जमीन नहीं हड़प्पा है। मोदी ये अखबार पढ़ा है कि नहीं पढ़ा है? अरे ये इंडिया का ये लोग ये पढ़ते नहीं है, बोलता ज्यादा है पढ़ता नहीं है कि ये बात है कि नहीं? मेरा हिंदी भी फिर वैसा ही है, समझता है कि नहीं समझता है? ये छावड़ा लोग पनि क्या बोल दिया है, नेपाल का प्रधानमन्त्री है क्या बोल दिया है, फिर प्याटै बोलो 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 हर्के ने किया, बोल दिया, इसकी बोल दिया, क्या बोल दिया, क्या बोल दिया? हमारे काम दिया हम करू बोला था, क्या बोला के बोला मेरे को भी पता नहीं है। ल यसरी चाहिँ भारतमा राम्रा मिडियाहरू पनि छन्, राम्रै नेपालको हित चाहने मिडियाहरू, तर कोही मिडियाहरू त बाप्रे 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 बाप्रे।
इतिहासकै पहिलो रेकर्ड। सांसद भवनभित्र आतंकवाद फैलाएका सांसदहरूलाई झपार्दै कोरियामा कार्यरत एक युवाले सत्य तथ्यमा आधारित गीत गाएका छन्। ल सुन्नुहोस् साथीहरू। परदेशको कुनाबाट हेरिरहेछु मैले, सांसद भवनभित्र के को हो हल्ला हो जहिले। सभामुखले मर्यादामै भाषण गरिरहेछन्, कोही सांसद लड्न लाग्छन्, कोही कुर्सी बजाछन्। होसमा छन् कि बेहोसमा छन्, के के गर्छन् के के, सांसदज्यूका हरकतहरू विश्वभरि देखे। पशुपतिमा बाँदरले झम्टे जस्तो गरी रोक्न खोज्दा सांसदकै टाउकामाथि चढी सभामुखलाई धरी गर्न खोजे हातपात, निकालिदिए हुन्छ यिनलाई सांसद पदैबाट, हामीलाई के नै सुख छ र। नैतिकता मर्यादा र बौद्धिक क्षमता छैन, यस्ता खालका सांसदलाई माननीय भनिँदैन। नेता बसी देशको सच्चा सपुत नेता बन, गुमे भए औषधि खाऊ मानसिक सन्तुलन। अनुशासन नभएका के को नेता हुनी, मान्छे भएर जन्मे पनि पशुकै भो जुनी, हामीलाई के नै सुख छ र। अर्को पटक भोट माग्नलाई आयो भने हेर, बाँदरलाई झैँ धपाउने हो ढुङ्गाले हानेर।
अहिले पनि जनता झुकी यस्तैलाई भोट हाले, सत्तामाथि पुगेपछि बौलाइहाल्न थाले। लोभ मोह रिस घमण्ड कसलाई हो देखाएको, विरोध गर्न हो जनताले जिताएर पठाएको। हामीलाई के नै सुख छ र। भन्थे पहिला बालेन शाह किन बोल्या छैनन्, बोले मुखमा मुख जुधाएर काम गर्न दिँदैनन्। सीमा विवाद बारे बालेन सही बोलेकै थिए, सत्य बस्न नसकेसी विरोधमै उत्रिए। हामीलाई के नै सुख छ र। नमस्कार, हजुरहरूलाई यो गीत कस्तो लाग्यो? यो गीत विशेष गरेर सांसद भवनभित्र हुलदङ्गा मचाउनेहरूका लागि डेडिकेट गरेर गाइएको हो। सबै सांसदलाई भनेको होइन, सबै त्यस्तो खराब पनि हुनुहुन्न र खराब भएकाले पनि बानी सुधार्नु होला। एकचोटि तपाईँहरूलाई माफी छ, गीतमा जे भने पनि नरिसाउनु होला। धन्यवाद।
के गरेको क्या बालेन शाह प्रधानमन्त्रीज्यू हजुर, के चाहिँ गरेको क्या? नचाहिने नचाहिने काम गर्ने, यस्ता चोरका खन्तीका अगाडि सत्य बोल्ने, त्यस्तो गर्नु हुँदैन त बालेन शाहज्यू। चोरका खन्तीलाई नि त्यही तरिकाले ट्रिट गर्नुहोस् न। सत्य पच्दैन के यिनीहरूलाई? यिनीहरू त लुटी खाने, स्वास्नीसम्म बेच्न पछि नपर्नेले अनि सत्य बोलिदिने। यस्ता त नेताहरू छन्, जबकि सिमानामा हामीले मिचेको छ, उनीहरूले मिचेको छ भन्ने कुरा जानकारी पनि छैन। अनि यहाँ हर्क साम्पाङज्यू के भन्दै आउनु भएको छ फेरि? इन्डियाले भारतको नेपालको भूमि मिचेको होइन, नेपालले भारतको भूमि मिचेर भनेछ अरे। हर्क साम्पाङज्यू एउटा माननीय भइसकेपछि नि प्रत्येक इतिहास समाचार तथ्याङ्क थाहा हुनुपर्छ क्या। बालेन शाहज्यूले इन्डियाले नेपालको भूमि मिचे पनि मिचेको छ, तर मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि इन्डियाको भूमि मिचेको रहेछ कति ठाउँमा भने। तर यो कुरा सत्य हो, किनकि इन्डियन संसद भवनमा यो कुरा चल्थ्यो, तपाईँले समाचारै हेरेको रहेन रहेछ है। हरेक कुरामा विरोध गर्दा गर्दा आफू खत्तम नहुनुहोस् क्या, आफ्नो प्रेस्टिज नघटाउनुहोस् हर्क साम्पाङज्यू, तपाईँलाई पनि बार बार भनिराखेको छु। अर्को कुरा, त्यो आइमे मान्छेको नाममा कलङ्क सायद रासोपाकै होस्, लोग्ने मान्छेकोमा बुइमा चढेर त्यो संसद भवन त्यस्तो मर्यादित ठाउँमा त्यो कलङ्कलाई निलम्बित गर्नु पर्यो। हामी जनताको माग छ, रासोपा होस् या को हो, कुन पार्टीको मलाई थाहा छैन, निलम्बित गर्नु पर्यो। सबै जनताले आवाज उठाउनु पर्यो।
हामी नेपालीहरू सरकारलाई 1 रुपियाँ ट्याक्स तिर्न पनि नपरे हुन्थ्यो जस्तो गर्ने, अनि त्यहाँबाट सुविधा चाहिँ अमेरिकाको जस्तो, लाइफ स्टाइल अस्ट्रेलियाको जस्तो, रोड जापानको जस्तो खोज्ने कहाँबाट हुन्छ? सरकारी कर्मचारीलाई तलब ल्याप्पै चाहिने, किसानलाई सबै चिज अनुदानमा चाहिने, वृद्ध भत्ता त्यही अनुसार चाहिने, भत्ताहरू पनि बढाइदिए हुन्थ्यो जस्तो गर्ने, अनि विदेशी ऋण पनि लिन नहुने रे, कसो खल्तीबाट ल्याएर बढाउने साथीहरू? अनि 5 रुपियाँ ट्याक्स बढ्यो भनेदेखि ए के के न भयो जस्तो गरेर कराएर मोबाइल चलाएर बस्ने, आफू काममा चाहिँ नजाने। विदेशमा त तलब आउँदा पनि ट्याक्स काट्छ, आफूले केही किनेर खाँदा पनि ट्याक्स काट्छ, अनि फेरि त्यो खाएको चिजको फोहोर फाल्दा पनि ट्याक्स काट्छ, र टोयलेटमा फ्लस गरे पानीको शुद्ध ट्याक्स काट्छ। अहिलेसम्म त उठाएको राज्यको ट्याक्स सबै तलब भत्ता दिँदैमा ठिक्क र आसेपासेलाई बाँडचुँड गरेर खाएर बाँकी पैसा स्विस ब्याङ्कमा लगेर राख्दैमा ठिक्क भाजेर रोडमा खाल्टाखुल्टी हुन्थ्यो। अब सुरुमा सुशासन भनेको छ 1 वर्षसम्म, अहिले चाहिँ असल शासन बसाउनको लागि सुरुमा ट्याक्स लगाउने भनेको छ। त्योभन्दा माथि त हाम्रो दिमागले भ्याउँदैन साथीहरू। त्यहाँलाई रोड बनाइदिएको भए, काठमाडौँदेखि सुरुङ छेडिदिएको भए हाम्रो आँखाले देख्थ्यो। अब भित्रभित्र केमा खर्च गरिरह टेक्निकल चिजहरू हाम्रो दिमागले धाने छैन कि। 5 वर्ष चुपो लागेर हेर्ने हो र आफ्नो काम गर्ने हो। दिनमा 8 घन्टा 10 घन्टा जे काम हुन्छ काम गर्न सक्ने मान्छे हरेक मान्छेले गएर काम गर्न नथाल्ने हो भने चाहिँ घरमै बसेर सुतेर मोबाइल चलाएको भरमा देशको विकास चाहिँ यी।
मलाई पनि हो यही भन्न मन थियो कि ठ्याक्कै हो, यसरी मिलाएर भन्न नजानेको मात्रै हो के, खासमा कुरो यही हो के।
प्रतिपक्षी भए पनि माननीय खुसबु ओलीको हिजोको जुन संसदमा जुन अभिव्यक्ति थियो साह्रै खुसी लाग्यो। पढेको व्यक्ति र अरूले भुइँ बोकेर हिँडेका नेतामा धेरै फरक छ। उहाँ भनेको त हुन त विगत धेरै लामो समयदेखि सांसद भएर आइरहनु भएको छ। राप्रपाको सांसद भए तापनि, उहाँ राजावादी भए तापनि, उहाँले प्रतिपक्षी भए पनि एउटा सरकार समक्ष सरकारलाई कुन तरिकाले सुझाव दिने, कुन तरिकाले गर्ने भन्ने कुरो माननीय खुसबु ओलीमा जतिको विज्ञ अरू कसैमा पनि छैन। यी अरू चाहिँ अरूले बुइँ बोकेको भरमा यसो भन्न भनेको भरमा उचालिएका भरमा गएर संसदमा तिग्रा देखाएको छ, भएन कण्डको चाक थापिदिएको छ। यो त होइन नि त। यस्ता पनि संसद, यस्ता जङ्गली यस्ता संसदहरूलाई खारेज गर्न मिल्छ कि मिल्दैन सभामुखज्यू? यस्तालाई चाहिँ संसदमा एलाउडै नदिनुहोस् के।
कति कहिलेसम्म हामी जनताले चाहिँ रमितै हेर्ने के? आम्मामा कुर्सी उचालेको छ, कन्डको छ, थाकिदिएको छ, उता ठेल्या छ, उता ठेल्या छ, के हो यस्तो? एउटा महिला भएर महिलाको मर्यादा नाग्ने यस्ता पनि सांसद हुन्छ? साँच्चै भनेको माननीय खुसबु ओलीको हिजोको अभिव्यक्ति अति नै राम्रो। सरकारलाई जुन सल्लाह सुझाव दिनुभयो, पढेको र नपढेकोमा नि आकाश पातालको फरक हुन्छ क्या। बोल्नेको शैली उहाँले हरेक कुराहरूलाई यति पोइन्टली रूपले प्रस्तुत गर्नुभयो नि, म चाहिँ एकदम खुसी लागेको हो के। हिजोको सांसदमा जुन सदनमा जुन हाम्रो माननीय खुसबु ओलीले जुन अभिव्यक्ति दिनुभयो, म चाहिँ उहाँलाई सलाम गर्छु।
के बालेन शाह साँच्चीकै देशका लागि घातक नै हुन् त? उनले यो देशका लागि घात नै गर्छन् त? उनले देशको लागि राम्रो गर्दैनन् त? तपाईहरुलाई कस्तो लाग्छ? बालेन शाहले यो देशलाई राम्रो गर्छन् कि यो देशलाई घात गर्छन्? हर्क साम्पाङज्यूले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले स्ट्याटस लेख्दै भन्नुभएको छ, बालेन देशका लागि घातक छन्, बुझ्न समय लाग्छ तर देश सकिसकेको हुनेछ, मलाई गाली गर्नेहरूलाई पछुतो हुनेछ, he is a danger भनेर उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। तपाईहरुलाई चाहिँ के लाग्छ? बालेन शाह साँच्चीकै देशका लागि घातक नै हुन्छन् त? उनी घातक सिद्ध हुन्छन् त देशका लागि? तपाईहरुको विचार के छ? यदि तपाईहरुलाई साँच्चीकै बालेन यो देशका लागि घातकै छन् जस्तो लाग्छ भने तपाईहरुले आफ्नो विचार कमेन्टमा राख्नुहोला। अनि यदि तपाईहरुलाई यो लाग्छ कि बालेन देशका लागि घातक छैनन्, बालेनले चाहिँ देशका लागि राम्रो काम गर्छन्, बालेनले देशलाई समृद्ध बनाउँछन् र देशलाई अर्कै उचाइसम्म पुर्याउँछन् भन्ने जस्तो लाग्छ भने यो भिडियोमा सक्दो लाइक गर्नु त। एउटा सोसियल एक्सपेरिमेन्ट गरौँ, बालेन देशका लागि घातक छन् या देशलाई समृद्धितर्फ बालेनले डोर्याउँछन्?
संसद भवनमा बालेन आएन, प्रधानमन्त्री आएन भनेर कहाँ क्याउ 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 गर्नेहरूको आज मुख थुनिएको छ। आज बालेन शाह अचानक आएर प्रतिपक्षीहरूको प्रश्नको उत्तर लाइभ दिनुभएको छ। पहिला पहिलाका प्रधानमन्त्रीहरूले घरमा प्रश्नको उत्तर घोकेर आएर संसदमा आएर जवाब दिन्थे, तर बालेन शाह आज अचानक उपस्थिति भएर प्रतिपक्षको प्रश्नको उत्तर दिनुभएको छ। र बालेन शाहले यहाँनिर एउटा कुरा भन्नुभएको छ, भारतले मात्र होइन हाम्रो सीमा मिचेको, हामीले पनि भारतको सीमा मिचेका छौँ कति ठाउँमा त भनेर भनिदिनु भएको छ। यो चाहिँ सितिमिति मान्छेहरूले बुझ्न सक्दैन। यो भनेको बालेन शाहको रणनीतिक खेल हो, किनकि आजसम्म हामीले भारतलाई कतिचोटि भन्यौँ हाम्रो सीमा तिमीहरूले मिचेको छौ, फिर्ता गरिदेऊ, सीमा नमिच भनेर कतिचोटि भन्यौँ, तर भारतले सुन्यो? हाम्रो कुरा सुन्यो भारतले? टेर पुच्छार लाएन, उनीहरूले मिच्दै गयो मिच्दै गयो मिच्दै गयो, कहिले पनि हाम्रो कुरा सुनेन। तर आज बालेन शाहले के भनिदिनु भयो, भारतले मात्र होइन सीमा मिचेको, हामीले पनि भारतको सीमा मिच्दैका छौँ भनेपछि अब भारतीय मिडियाहरूले यो समाचार बनाउँछ कि बनाउँदैन? नेपालले पनि सीमा मिचेको छ, हाम्रो फिर्ता चाहियो भनेर बनाउँछ कि बनाउँदैन यो न्युज? हो, अब यहाँ आमुन्ने सामुन्ने दुई देशको प्रधानमन्त्री भएर टेबल टक हुन्छ के, तिमीहरूले आजसम्म मिचेको जमिन फिर्ता चाहियो हामीलाई र तिमीहरूको जमिन पनि हामी फिर्ता दिन्छौँ। यहाँनिर छ के रणनीति। तिमीहरूले कुरा बुझ्दैनौ के चमेली ग्याङहरू, होइन? तिमीहरूले कुरा बुझ्न गाह्रो छ, धेरै गाह्रो छ। बालेन शाहको रणनीतिक खेल बुझ्न तिमीहरूलाई अर्को जुनी कुर्नुपर्छ। किन भन्दा तिमीहरूले जुन लिडर मानेर हिँडेका छौ नि हर्क साम्पाङ, हर्क साम्पाङले त एउटा रियल पोस्ट हो या एडिट गरेको फेक पोस्ट हो पनि छुट्याउन नसकेर आफ्नो रियल आइडीबाट सेयर गरिरहेको हुन्छ। त्यस्तो मान्छेको पछि लागेर हिँडेको छौ तिमीहरू र बालेन शाहको रणनीतिक खेल तिमीहरूले कहाँबाट बुझ्छौ भनेको के बुझ्न सक्दैनौ। बुझ्नको लागि अर्को जुनी लिएर आउनुपर्छ तिमीहरूले। बालेन शाहलाई धेरै धेरै धन्यवाद। अब टेबल टक गरेर हाम्रो जमिन फिर्ता ल्याउनुपर्छ।
हर्क साम्पाङज्यूले साँच्चीकै त्यस्तो गर्नुभएको रहेछ, त्यो गलत नै गर्नुभएको रहेछ भने त्यही अनुसारको उहाँलाई कारवाही हुनु जरुरी छ। हर्क साम्पाङले धरानमा 48 बिघा जग्गा चाहिँ सुकुम्बासीलाई बेचेको भनेर सामाजिक सञ्जालमा केही विरोधी ग्याङका केही व्यक्तिहरूले अहिले अफवाह फैलाइरहेको देखिन्छ। त्यस्तो भिडियोहरू एउटा त्यहाँ सानो मिटिङ सभाको एउटा भिडियो क्लिपलाई थोरै काटेर त्यो भिडियोलाई प्रचार गर्दै हर्क साम्पाङले चाहिँ 48 बिघा जग्गा चाहिँ सुकुम्बासीलाई बेचेको र त्यसरी सुकुम्बासीलाई जग्गा बेचेर आफू टन्न सम्पत्ति कमाएर बसेको रहेछ र पो बालेनले सुकुम्बासी भत्काउँदाखेरि यति खरो विरोध गर्दो रहेछ, हर्क साम्पाङले सुकुम्बासीलाई हटाउन हुँदैन भन्दै विरोध गर्दो रहेछ भनेर केही विरोधी ग्याङका केही सीमित व्यक्तिहरूले त्यो भिडियोलाई प्रचार गरिरहेका छन्, ट्रोल बनाउँदै हर्क साम्पाङले यस्तो गर्यो, यस्तो मान्छे रहेछ, यस्तो फटा रहेछ, त्यही भएर पो यसो गर्दो रहेछ त भनेर त्यो भिडियोलाई एकदमै अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा सेयर गर्न थालेका छन्। एकाधजनाले अहिले विरोधी ग्याङका एकाधजनाले त्यो भिडियोलाई बनाएका छन्, तर त्यो भिडियोलाई सेयर गरिरहेको छ हैन। अब यसको वास्तविकता के हो? म त्यो भिडियोमा यसो हेर्छु, त्यो भिडियो काटकुट गरेर यताउता गरेर मिलाइएको हो, त्यो 100% हो। त्यहाँ एउटा मिटिङ चलिरहेको छ, त्यहाँ हर्क साम्पाङ पनि जानुभएको छ, त्यहाँ जग्गाको विषयको कुरा भएको छ र यसलाई ओडाले चाहिँ कसरी सिफारिस दियो त भनेर त्यहाँ अन्य व्यक्तिहरूले क्वेसन गरिरहेका छन्। हर्क साम्पाङज्यूले मैले यहाँको कुरा बुझेँ, अब यो कुरा मैले बुझिसकेँ, यहाँ कुनै पनि चलखेल भएको छ जस्तो मैले बुझेको छु भनेर त्यहाँबाट उठेर हिँड्नु भएको छ। अब यो विषय के हो, यसको विस्तृत विवरण चाहिँ के हो? त्यहाँ बैठकमा हुनुहुने श्रमदाताहरू जो हुनुहुन्छ, जो श्रम संस्कृति पार्टीप्रति आबद्ध मान्छेहरू हुनुहुन्छ, तपाईँहरू पनि पक्कै हुनुहुन्थ्यो होला त्यो मिटिङमा। यसको वास्तविकता के हो? उता विरोधी ग्याङहरूले त्यो तरिकाले प्रचार गरिरहेका छन् अनि यता हर्क साम्पाङज्यूले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को रामधुनीको नाममा रहेको जग्गा चाहिँ ओम हस्पिटलको नाममा त्यो 64 बिघा जग्गा कसरी गयो, यसको कुरा चाहिँ म सदनमा उठाउँछु भनेर यता हर्क साम्पाङज्यूले भनिरहनु भएको छ। वास्तविकता के हो, त्यहाँ भएको के थियो र त्यो हुन खोजेको के हो र त्यसलाई अहिले कुन तरिकाले सामाजिक सञ्जालमा प्रचार गरिँदैछ? के हर्क साम्पाङले त्यो 48 बिघा जग्गा बेच्नु भएको हो या रामधुनीको नाममा रहेको जग्गाको विषयमा त्यहाँ कुराकानी चल्दै गर्दा अनि त्यो चाहिँ ओम हस्पिटलको नाममा कसरी गयो भनेर हर्क साम्पाङहरूले प्रश्न उठाइराख्दाखेरि चाहिँ त्यहाँ अन्य व्यक्तिहरूले बोलेको त्यो ओडाले चाहिँ कसरी त्यो अनुमति दियो त, ओडाले चाहिँ कसरी त्यहाँ सिफारिस दियो त भन्ने तरिकाको कुरालाई त्यसलाई काटछाट गरेर मिलाइएको, यसको वास्तविक विवरण के हो? विरोधीहरूले चाहिँ अहिले यसको बारेमा चाहिँ निकै प्रचार गरिरहेका छन् र हर्क साम्पाङको बदनाम गर्न खोजिरहेका छन्। यदि हर्क साम्पाङज्यूले साँच्चीकै त्यस्तो गर्नुभएको रहेछ, त्यो गलत नै गर्नुभएको रहेछ भने त्यही अनुसारको उहाँलाई कारवाही हुनु जरुरी छ। होइन भने यसरी यी अफवाह, गलत अफवाह फैल्याउनेहरूलाई पनि अलिकति सबक सिकाउनु चाहिँ जरुरी छ है। त्यसैले यो विषय के हो, यसको बारेमा हजुरहरूले जानकार हुनेहरूले चाहिँ अलिकति इन्फर्मेसन दिनलाई म अनुरोध गर्दछु।
सरकारी तलब बढेर हर्के पो बौला छ त मा कसम। ए आम्मा हो, संसद भवनमा गएर रडाको मचाएर रोइला गरेर महिनाको 60-70 हजार तलब खाएर बस्ने हर्के, अझ भत्ता सहितको अनि सेवा सुविधा सहितको, अनि दिन रात घाम पानी नभनिकन होइन, आर्मी पुलिस सशस्त्रले 24 घन्टा उद्धारमा खटिनुपर्छ, देशको सुरक्षामा खटिनुपर्छ, मेहनत गर्नुपर्छ, सरकारी कर्मचारीहरूले शिक्षकहरूले त्यत्तिकै मेहनत गर्नुपर्छ। अनि सरकारी तलब बढ्यो भनेर रोइला गर्ने लाज लाग्दैन म्या कसम। गुइठे झ्याम्म हानेर लडाइदिउँ जस्तो म्या कसम। आफू रमिता गरेकै भरमा महिनाको 60-65 हजार तलब खाने, रोइला गरेको भरमा, आफ्नो घमण्ड देखाएकै भरमा, चटक गरेकै भरमा, अनि बजेट भाषण हुँदा हुँदै संसद भवन छोडेर हिँडिरहेछ म्या कसम, महाराजै जस्तो गरेर म्या कसम। हिजोसम्म बालेन आएन बालेन आएन भनी बालेन आएपछि त सातो जाँदो रहेछ त सुँगुरको म्या कसम। झ्याम्म हानेर लडाइदिउँ जस्तो उत्तानो पर्ने गरेर गुइठे। आफूले आफूलाई यो देशको महाराजै जस्तो सम्झिन्छ कि क्या हो तीन सिटे। खुर्सानी बिना भतेर अड्किन्न, हर्के बिना के संसदै अवरुद्ध हुने, संसदै रोकिने, देश नै चल्न छोड्ने होइन, देशै उत्तानो पर्ने जस्तो गर्छ त म्या कसम।